महान परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यो आजको दिन समयको लागि। अनि पवित्र आत्मा, तपाईँको मिठो उपस्थितिले हामीलाई सहायता गर्नुहोस्। यो वचनको प्रकाशमा गहिरो कुराहरू खोल्नुहोस्। तपाईँले दिनुभएको यो प्रकाश लिएर हाम्रो हृदयमा, हाम्रो जीवनमा हामी जिउन सकौँ तपाईँको राज्यमा। यही प्रार्थना गर्छौँ येशू तपाईँको नाउँमा, आमेन, आमेन, आमेन। प्रभुलाई महिमा भएको होस्। मैले आज तपाईँहरूको बिचमा ल्याएको वचन चाहिँ के छ भने, के तिमी देख्दैनौ तिम्रो परमेश्वर चाहिँ तिम्रो समस्याभन्दा ठुलो छ भन्ने हिसाबमा हो, त्यो टपिकमा हो। बुझ्नुभयो नि? आमेन। के तिमी देख्दैनौ कि तिम्रो परमेश्वर चाहिँ तिम्रो समस्याभन्दा ठुलो छ? किन मैले यो टपिक यसरी राखेँ भन्दाखेरि, किनभने म जब वचन पढ्दै थिएँ, खासमा मैले लेख्नु खोजेको चाहिँ यति नै थियो कि परमेश्वर चाहिँ समस्याभन्दा पनि ठुलो हुनुहुन्छ भन्ने कुरामा। तर मलाई यो शब्द, यो एउटा प्रश्न जस्तै राख्नुहुन्छ नि, एउटा राख्नु मन लाग्यो त्यो कुरा के हो, के तिमी देख्दैनौ कि परमेश्वर चाहिँ, जुन परमेश्वरलाई तिमी आराधना गर्छौ, जुन परमेश्वरको तिमी प्रशंसा गर्छौ, त्यो परमेश्वर चाहिँ तिम्रो समस्याभन्दा पनि ठुलो छ भनेर के तिमी त्यो देख्दैनौ? मैले यो विषयमा आज ल्याउन खोजेको, किनभने धेरैचोटि हामी मानिसहरू कस्तो हुन्छौँ भने नि प्रियजन, सुन्नुहोस् है, हामी समस्यालाई ठुलो देख्छौँ प्रियजन। हाम्रो जीवनमा समस्यालाई हामी ठुलो देख्छौँ, किनभने हाम्रो लागि समस्या कस्तो हुन्छ भने पहाड जस्तै हुन्छ क्या समस्याहरू, बुझ्नुभयो नि? प्रब्लमहरू हाम्रो लागि त्यो पहाड जस्तै हुन्छ। अनि हामीलाई यस्तो लाग्छ, प्रभु तपाईँले मेरो किन समस्या नदेख्नु भएको, तपाईँले मेरो प्रब्लम खोइ देखेको प्रभु, होइन? मलाई एउटा गीतले एकचोटि यस्तो छुयो क्या, कस्तो हुन्छ नि कतिचोटि कहिले कहिले होइन, मेरो आफ्नै हृदयले, मेरो आफ्नै मनले भन्छ कि तपाईँ साँच्चीकै छ कि प्रभु भन्ने क्या। मलाई त्यो गीत राम्रो लाग्यो क्या, होइन? कहिले कहिले म आफै सोध्छु, अरे प्रभु तपाईँ साँच्चै हुनुहुन्छ कि क्या हो कि छैन हौ, किनभने तपाईँले मेरो प्रार्थनै नसुनेको जस्तो लाग्छ। अनि त्यति बेला फेरि त्यो अर्को त्यो गीतमा पछि भन्छ क्या, के भन्छ, तर मेरो आत्माले भन्छ होइन उहाँ जिउँदो हुनुहुन्छ। हामी मलाई त्यो मन पऱ्यो, किनभने हाम्रो मान्छेको माइन्डमा त्यही कुरा आउँछ, प्रभु तपाईँ त सुन्नुहुन्न क्या हो, मलाई यति गाह्रो भइरहेछ, मलाई यति साह्रो परिरहेछ, यस्तो प्रब्लम मेरो जीवनमा आइरहेको छ। प्रियजन, म तपाईँलाई भन्छु, हाम्रो परमेश्वर चाहिँ समस्याभन्दा पनि ठुलो हुनुहुन्छ। त्यो चाहिँ तपाईँ र मैले जान्नु जरुरी छ प्रियजन। तपाईँ र मैले त्यो कुरालाई बुझ्न अति जरुरी छ। म थोरै कुराहरूबाट तपाईँलाई आज ल्याउन चाहन्छु। त्यो के हो भन्दाखेरि हाम्रो परमेश्वर चाहिँ समस्याभन्दा ठुलो हुनुहुन्छ भन्ने कुरामा तपाईँले बाइबलमा हेर्नु भने धेरैचोटि मानिसहरू यही कुरामा चुकेका छन्। उनीहरूले समस्यालाई ठुला देखेका छन्, उनीहरूले परमेश्वरलाई सानो देख्छन् प्रियजन। जुन प्रब्लम उनीहरूको घरमा भइरहेको हुन्छ होइन, बुढाबुढी बिच होइन, छोराछोरीको कारणले गर्दा, ए समस्याले गर्दाखेरि, ए हुँदैन, ए बनिँदैन, ए यो यस्तै हो, ए उहिलेदेखि लागेको बानी, यही टाइपको हुन्छ क्या हाम्रो सबैको होइन। एक्सक्युज मी, अब मैले के गर्ने होला, अब मैले कसो गर्ने होला, यही मात्र हाम्रो जीवनमा आइरहेको हुन्छ। अनि हामी जहिले पनि के देख्छौँ भने हामी समस्यालाई ठुलो देख्छौँ अनि हामी चिन्तित हुन थाल्छौँ, चिन्तित हुन थाल्छौँ। बाइबलमा एकचोटि यस्तै घटना यति मिठो छ, म तपाईँलाई धेरै कुरा छ है, तर म एउटा कुराबाट मैले यो तपाईँलाई बताउन चाहन्छु। त्यो के हो भन्दाखेरि पहिलो शमूएल 17 अध्यायबाट हामी हेर्नेछौँ। पहिलो शमूएल 17 अध्यायबाट यहाँनिर एकचोटिको समयमा अब म सबै पढ्दै जाँदाखेरि तपाईँले बुझ्नुहुन्छ, तर सुरुवातदेखि पढिदिन्छु किनभने मैले थोरै भर्स, 9-10वटा भर्स मात्र राखेको छु, बाँकी पढ्दैन। यति बेला गोलियत हामीले सुनिरहेको, मेरो छोरा कान्छाले जबदेखि टिभीमा होइन गोलियतलाई चाहिँ दाउदले यसरी घुमाएर हान्यो भन्ने हेऱ्यो, त्यहाँदेखि मेरो छोरोले जे भेट्यो त्यो घुमाइदियो घुमाइदियो गर्थ्यो पहिले सानोमा। अहिले अलिक रोकेको छ, न त खालि घुमा घुमा के भनेर घुमाइहाल्थ्यो, बुझ्यो? मेन कुरा अब यो गोलियत हामी सबलाई थाहा छ र दाउदको फाइट सबलाई थाहा छ, एभ्रिबडी नोज होइन गोलियत र दाउदको फाइट। यति बेलाको समयमा के हुन्छ भन्दाखेरि सारा इजरायलीहरू डराउँछन् अनि उनीहरू डराएर त्यो गोलियतसँग लडाइँ गर्न जान डराएर उनीहरू पर्खेर बस्छन्, मतलब पछाडि भएर बस्छन्, किनभने गोलियत ठुलो हुन्छ, गोलियत एकदमै लडाकु हुन्छ प्रियजन, गोलियत एकदमै के भनौँ पावरफुल मान्छे हुन्छ, बुझ्नु भने। अनि मान्छेहरू सबै डराउँछन्, इजरायलीहरू डराउँछ, किनभने त्यति बेला उनीहरूले के भनेको हुन्छ भने वान बाई वान लड्ने, हाम्रोबाट एकजना तिमीहरूकोबाट एकजना लड्ने होइन, अनि जित्यो भने त्यो हाम्रोले जित्यो भने तिमीहरू सबले सरेन्डर गर्नु पर्यो, तिमीहरूकोले जित्यो भने हामी सरेन्डर गर्छौँ, किनभने उनीहरूकोमा गोलियत स्ट्रङ थियो, त्यही कारणले गर्दा उनीहरूले त्यो भन्छ। तर इजरायलीहरू त्यति बेला डराएर बस्छन्, किनभने उनीहरूले देख्दाखेरि गोलियत ठुलो देखिरहेको हुन्छ प्रियजन। त्यसको मतलब के हो थाहा छ? उनीहरूले समस्या ठुलो देखिरहेको हुन्छ, उनीहरूको अगाडि फेस गरिरहेको उनीहरूको प्रब्लम, त्यो लडाइँ उनीहरूले ठुलो देखिरहेको हुन्छ प्रियजन।
त्यही कारणले गर्दा उनीहरू के गर्छन्, त्यहाँ डराएर बसिरहेको हुन्छ। तर त्यति बेलाको समय अब यस्तो हुन्छ, म तपाईँलाई भन्छु, हामी 31 देखि पढ्दै जाउँ, हुन्छ। यहाँ के भन्छ भने दाउदले भने, यति बेला अरूको कुरामा पुग्दै दाउदले भन्छ म गएर लड्छु, होइन। अनि त्यो साउलको राजा कहाँ पुग्छ, अनि दाउदले भनेको कुरा अरूहरूका कानमा पुग्यो र त्यो कुरा साउल कहाँ पुग्यो, अनि उनले तिनलाई बोलाए। दाउदलाई बोलाउँछ साउलले, अनि के भन्छ भने दाउदले साउललाई भने, त्यस पलिस्तीको कारण कोही पनि हताश नहौ, म गएर त्यस पलिस्तीसँग लड्नेछु। हेर्नुहोस्, दाउदले भन्छ कोही नडराऊ त्यो पलिस्तीको कारणले गर्दा, तर म गएर लड्नेछु। अनि अझै मुनि साउलले जवाफ दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ। हेर्नुहोस् है, म तपाईँलाई भन्छु, यति बेला साउलले उल्टा के भन्दैछ भने, तिमी गएर त्यो पलिस्तीसँग लड्न सक्ने छैनौ, तिमी त ठिटा मात्र छौ, तर त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ। मानिसले के देख्दैछ भन्दा गोलियतलाई देख्दाखेरि खतरा प्रब्लम देखिरहेको छ। प्रेजेन्ट सुन्नुहोस् है, एकदमै डेन्जर ठुलो समस्या देखिरहेको छ। अनि उसले के भन्दैछ, उनीहरूले त्यो देखेको कुराले गर्दा उनीहरूले भन्छ यो समस्या ठुलो छ, तिमी लड्न सक्दैनौ, यो समस्याले तिमीलाई जित्छ, यो समस्याको अगाडि तिमी टिक्न सक्दैनौ, तिमीसँग केही आइडिया छैन दाउद, तिमी एउटा जवान फुच्चे छौ, तिमीलाई एउटा भन्ने नि के भन्नु, एउटा जवानीको जोस मात्रै छ, बुझ्नुभयो नि, तर तिमी केही पनि गर्न सक्दैनौ त्यति बेला भन्छ साउलले। किनभने उनीहरूले देखेको साउल अझै ठुलो छ प्रयोजन, उनीहरूको नजरमा समस्या ठुलो छ प्रयोजन, उनीहरूले देखेको समस्या चाहिँ टार्न नसकिने खालको छ प्रयोजन। अनि त्यति बेला साउलले के भन्छ हेर्नुहोस् है, अझै माथि हामी फेरि हेरौँ, 33 हेरौँ। साउलले जवाफ दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ, तिमी त ठिटा मात्रै छौ, तर त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ, त्यो जीवनभरि लडाइँ गर्दै आएको छ, त्यसले लडाइँ गर्नु जानेको छ, हतियारधारी हो। त्यो समस्या अर्को भाषा हाम्रो बुझ्ने भाषा भन्नु भने मलाई जस्तो समस्या तिमीहरूलाई के भएको छ र भन्छ नि मान्छेले, बुझ्नुभयो नि, यो मनमा परेको पिर कसले देखेको छ र भन्ने जस्तै हो, बुझ्नुभयो नि। बुझ्नुभयो नि, अहिलेको हाम्रो मान्छेहरूले भन्छ नि होइन, मलाई जतिको तँलाई समस्या परिदिएको भए त भन्छ एउटाले, अर्कोले नि मलाई जतिको तँलाई परिदिएको भए नि। अस्ति नै कुरा हुँदै थियो त्यो कुरामा नेपालीहरूको यस्तै कुरामा होइन, मलाई जतिको समस्या तँलाई परेको भए त डोरी बोकेर हिँडिसक्थिस् अरे, एउटाले डायलग दिएको नि, बुझ्नुभयो नि, डायलग उसले, किनभने उसलाई त्यो समस्या परेछ अरे, उसले त्यो समस्या झेल्दैछ अरे होइन, अर्कोलाई त्यति परेको भए त डोरी बोकेर हिँडिसक्थिस् अरे। मान्छेहरूको डायलग यस्तो हुन्छ, किनभने सबले आफ्नो समस्यालाई ठुलो देखिरहेको हुन्छ प्रयोजन। साउल राजाले त्यही देख्छ। तर दाउदले साउललाई भने, हजुर म मेरा पिताका भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथेँ, अनि मलाई आक्रमण गर्न त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थेँ। अझै मुनि हामी हेरौँ, मैले सिंह र भालु दुवैलाई मारेको छु। दाउदले भन्छ मैले सिंहलाई, मैले भालुलाई मारेको छु। यस बेखतनाको पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। दाउदले के भन्दैछ, यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। इजरायलीहरूले जीवित परमेश्वर देखेकै छैन प्रयोजन। इजरायलीहरूले जीवित परमेश्वरलाई कल्पनै गरेको छैन। इजरायलीहरूले जीवित परमेश्वरलाई सम्झेकै छैन प्रयोजन, छैन सम्झेको। दाउदले सम्झना गर्दैछ। तपाईँलाई थाहा छ, धेरैचोटि हाम्रो मान्छेको जीवनमा के हुन्छ, जब मानिसको जीवनमा प्रब्लम आउँछ नि, परमेश्वरलाई उसले सम्झिँदैन क्या कतिचोटि, किनभने ऊ समस्यालाई ठुलो देख्न थाल्छ, परमेश्वरलाई उनीहरूले सानो देख्न थाल्छ, सम्झना गर्दैन मान्छेले कतिचोटि। तर दाउदले त्यति बेला समस्यालाई ठुलो देख्दैन, तर उसले परमेश्वरलाई ठुलो देखिरहेछ। उसले सिर्फ परमेश्वरलाई महान देख्दैछ। आमेन। अझै मुनि हामी हेरौँ यहाँनिर, तब साउलले दाउदलाई आफ्नै माथि 37 हेरौँ त हामी, सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले, दाउदले के भन्दैछ, सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। के अरे, मलाई बचाउनु हुनेछ। सबैले मसँग भन्नुहोस् त, मलाई बचाउनु हुनेछ। आमेन। यहाँनिर दाउद यस्तो मिठो भन्छ, मलाई यो मनपर्छ क्या, सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। उसले के देख्दैछ दाउदले भन्दाखेरि नि प्रयोजन, महान परमेश्वरलाई देख्दैछ, शक्तिशाली परमेश्वरलाई देख्दैछ।
समस्याभन्दा ठुलो परमेश्वरलाई दाउदले देख्दैछ। त्यही कारण उसले के भन्छ, सिंह र भालुदेखि बचाउने परमेश्वरले मलाई यसको हातदेखि नै बचाउनुहुन्छ। तपाईँ देख्दै हुनुहुन्छ होला ठुलो समस्या, तर यो समस्यादेखि उहाँले हामीलाई बचाउनुहुन्छ। आमेन। त्यही कारण म तपाईँलाई भन्छु प्रेजेन्ट, दाउदले देखेको कुरा। अनि साउलले भने, त्यसो भए जाऊ र परमप्रभु तिमीसँग होउन्। अब 38 हेरौँ त। तब साउलले दाउदलाई आफ्नै लपेदा लगाइदिए अनि झिलम लगाएर उनले काँसाको टोप तिनको शिरमा लगाइदिए। साउलले के गर्यो? ओके जाऊ गएर लडाइँ गर। अनि उसले के गर्यो दाउदलाई? उसको बेस्ट लुगा लगाइदियो, किनभने राजाको लुगा बेस्ट हुन्थ्यो क्या प्रेजेन्ट। त्यति बेला लडाइँमा जाँदा उहिले उहिलेको लडाइँमा जाँदाखेरि राजाहरूले लाउने कुरा अरूको भन्दा नि अझै दामी हुन्थ्यो। अनि साउलले के गर्छ? आफ्नै लुगा लगाइदिन्छ उसलाई, आफ्नै तरबार दिन्छ, किनभने त्यति बेलाको समयमा तरबारहरू राजाहरूको सबैभन्दा राम्रो हुन्थ्यो। बुझ्नु नि, अहिलेको समयमा बेस्ट गिफ्ट मान्छेलाई के दियो भने हुन्छ थाहा छ? आइफोन होइन, आइप्याड। अहिलेको समयमा बुक्स दियोस् त गिफ्ट, अब त्यो त भइहाल्छ बुक्सहरू त, बुझ्नुभयो नि। तर अहिलेको समय के हुन्छ सबैभन्दा धेरै? कसैले आइफोन दियो, आइप्याड दियो, इयरबड्स दियो, होइन? के हुन्छ, यस्तै यस्तै कुराहरू दियो भने चाहिँ बहुमूल्य हुन्छ त्यो। सुन्नुहोस् है, त्यति बेलाको समयमा पनि बहुमूल्य कुरा के हुन्थ्यो थाहा छ? लडाइँको हतियारहरू दियो भने बहुमूल्य हुन्थ्यो। तरबार, टोपी, खतरा, त्यो प्रोटेक्ट गर्ने त्यो ढाल, बुझ्नुभयो नि, त्यो छातीको त्यो कवचहरू। That was the precious gift that time, in that time, त्यो मोमेन्टमा। अनि साउल राजाले के गर्छ भने दाउदलाई, किनभने उसँग बेस्ट हुन्छ राजा भएको कारणले गर्दा उसलाई बेस्ट दिन थाल्छ, उसलाई राम्रो कुराहरू दिनु थाल्छ। अनि उसले आफ्नै लगाइदिन्छ। किन लगाइदिँदैछ तपाईँ थाहा छ? तब यहाँ हेर्नुहोस् है, साउलले दाउदलाई आफ्नै लपेदा लगाइदिए अनि झिलमा लगाएर उसले आफ्नो काँसाको टोप तिनको शिरमा लगाइदिए। अब म तपाईँलाई एउटा यो वचन पढ्दै गर्दा एउटा सानो कुरा भन्छु। हामी मानिसहरू धेरैचोटि के गर्छौँ थाहा छ? जब समस्या हामी देख्छौँ नि प्रेजेन्ट, हामी समस्यालाई जब ठुलो देख्न थाल्छौँ अनि हामी आफै तयार गर्न थाल्छौँ क्या समस्यासँग लड्ने कुराहरू। ओहो यसो गर्दा पो हुन्छ कि, त्यसो गर्दा पो हुन्छ कि, उसो गर्दा पो हुन्छ कि, त्यसो भन्दा पो हुन्छ कि प्रेजेन्ट। धेरैचोटि बुझ्नुभयो नि, मैले कतिजना म हाम्रो मण्डलीमा त त्यो नहोस् र नहुएको पनि म चाहन्छु र तपाईँहरूले गर्नुभएको देखेर पनि भन्नु खोजेको चाहिँ होइन। आमेन। कतिचोटि मानिसहरूले तपाईँ थाहा छ कस्तो हुन्छ भने, मैले धेरै कुराहरू यस्तो कुरा महसुस गरेको कुरा, बुढाबुढी बिच टाकाटुको परिरहेको छ भने या केही भइरहेको छ भने अरू मान्छेहरू आएको बेला पनि बिचमा त्यो कुराहरू चाहिँ लगाइदिने क्या बोल्दाखेरि, बुझ्नुभयो नि होइन? यस्तो भइरहेछ अनि यस्तो, किनभने उसको छेउमा मैले केही भनिदिएँ भने बा यो मान्छे सुध्रिहाल्छ कि, या त यो मान्छे अलिकति बुझ्छ कि, अलिक सरम लाज महसुस गर्छ कि भन्ने टाइपले मान्छेहरू बोल्छन् क्या कतिचोटि, बुझ्नुभयो नि? त्यो एकदम गलत हो। तपाईँले झन् मानिसको छेउमा झन् त्यो व्यक्तिलाई झन् त्यसरी देखाउन थाल्नु भने त्यो व्यक्तिले झन् आफूले आफूलाई के गर्न थाल्छ, झन् ऊभित्र तपाईँप्रतिको तिक्तता न अमिलोपन पलाउन थाल्छ प्रयोजन। सेम त्यति बेला त्यही भयो। साउलले के गर्दैछ, अब लडाइँ गर्नु जाँदैछ, त्यसो भए तयार गर्नुपर्छ। अनि उसले के गर्छ, दाउदलाई आफै तयार गरिदिन थाल्छ। तर मुनि अझै मुनि हामी हेरौँ, 39 हेरौँ। त्यसपछि दाउदले आफ्नो तरबार झिलमाथि कसिदिए। त्यसपछि दाउदले 38 पढौँ त भाइ। तब साउलले दाउदलाई आफ्नै लपेदा लगाइदिए र झिलमा लगाएर उनले काँसाको टोप तिनको शिरमा लगाइदिए। अनि 39, त्यसपछि दाउदले आफ्नो तरबार झिलमाथि कसिदिए, तर तिनी अन्कनाए, को भन्दा दाउद अन्काए, किनभने तिनको ती लगाउने बानी थिएन। तिनले साउललाई भने, यी लगाएर म जान सक्दिनँ, किनभने यो लगाउने मेरो बानी नै छैन। तब तिनले त्यो फुकाले। प्रियजन सुन्नु, समस्यासँग लड्नु जाँदा मान्छेहरू आफै तयारी भएर जब जानु खोज्छ, दाउदलाई सेम त्यही गर्यो। समस्या थियो त्यति बेला गोलियतसँग लड्नु। उनीहरूले सोच्यो लड्न जाँदैछौ, त्यसो भए बेस्ट गरेर जाउँ न त, उसले तयार गर्दैछ। तर दाउदले भन्छ मेरो यो लगाउने बानी छैन, म त यसरी लड्न सक्दिनँ। तब के भन्छ, त्यसपछि तिनले आफ्नो लट्ठी उठाएर खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गा छाने र ती आफ्नो गोठालाको झोलाभित्रको थैलीमा हाले। तब तिनी आफ्नो घुयेत्रो लिएर त्यस पलिस्तीसँग लड्नलाई गए। त्यति बेला दाउद के गर्छ, जस्ट ढुङ्गा लिन्छ, ऊ जस्तो छ नर्मल, प्रेजेन्ट सुन्नुहोस् है, नर्मल जस्तो छ त्यस्तै, किनभने उसको जिन्दगी त्यही थियो। घुयेत्रो भनेको के हो, हाम्रो भाषामा भन्यो भने ग्याटिस, बुझ्ने हिसाबमा हामी नेपालीले भन्यो ग्याटिस। गोठालाको हातमा के हुन्छ तपाईँ थाहा छ? ग्याटिस हुन्छ, याद गर्नुभएको छ? गोठालाको हातमा धेरै ग्याटिस हुन्छ। उनीहरूले अब बन्दुक त बोकेर जाने ग्याटिस, खालि ग्याटिस। ग्याटिस पनि यस्तो गरौँ बठाएर ठ्याक्क यहाँ हाल नि हिँड, चरा देख्यो भने ठ्याङ, केही देख्यो भने ठ्याङ, त्यो हतियार हो।
त्यति बेलाको समय दाउदहरूले चलाउने के थियो? उनीहरूको गोठालाको हतियार गुयेत्रो, त्यही हो, ग्याटिस भने जस्तै हो, हान्यो, जेमा पनि हान्यो, बुझ्नुभयो नि? उसले सिम्पल त्यही हो, ग्याटिस बोक्यो, हाम्रो भाषामा भने नि लट्ठी त भइहाल्छ गोठालाको हातमा, लट्ठी बोको हिँड्यो। अङ्कलहरू नि हिँड्नुभयो होला होइन अङ्कल, ग्याटिस बोकेर गोठाला गर्दा? अनि हिँड्यो नि होइन, कति हिँड्यो हिँड्यो हो। किनभने जतिजना अलिक भुटानमा जन्मिनुभयो होइन, त्यस्तोहरूलाई तपाईँहरूलाई थाहा छ, बढ्नुभयो। अब नेपालमा आएर जन्मेकोहरूलाई अलिअलि थाहा होला, तर खासै त्यति थाहा नहोला होइन। अब यहाँ जन्मेकोलाई त ग्याटिस भने नि के हो के हो, this is a weapon भन्नुपर्छ भनेपछि, this is our के भन्नु, के भन्छ, वेपन पनि एकदम ओल्डेस्ट वेपन भन्नुपर्छ होला। अब सुन्नुहोस्, दाउद नर्मल त्यति बेला उसले आफ्नो सामान बोक्यो, ढुङ्गा बोक्यो, अनि उनी आफ्नो हतियार उनी त्यहाँदेखि ऊ लडाइँ गर्न गयो। सिम्पल हेर्नुहोस् है। तर उताबाट के भयो भन्दाखेरि सुन्नुहोस् है, उताबाट चाहिँ के भयो भने गोलियत चाहिँ फेरि आउँछ, आफ्नो हतियार बोक्नेलाई अघि लगाएर त्यो पलिस्ती दाउद भएतिर बढ्यो, गोलियत पनि लडाइँ गर्न आयो। अझै मुनि हेर्नु, त्यसै दाउदलाई निहालेर हेऱ्यो र राता राता गाला भएका सुन्दर ठिटालाई देखेर तिनलाई घृणा गर्न लाग्यो। कसले? त्यो गोलियतले यस्तो हेऱ्यो, फुच्चे केटा देख्यो, अनि त्यो फुच्चे केटा देख्यो, ए यस्ता पठाएछ होइन, यस्ता पठाएछ मेरो छेउमा, बुझ्नुभयो नि? उसलाई अचम्म लाग्नु थाल्यो क्या उसको छेउमा सानो आउँदाखेरि। अनि त्यति बेला उसले घृणा गर्छ, अनि उसले भन्छ, त्यसै दाउदलाई भन्छ, के म कुकुर हुँ र लाठा लिएर मसँग लड्न आएको? किनभने लडाइँ गर्नुको लागि त तरबार चाहिन्छ, भाला चाहिन्छ। तर दाउद त के गरेछ, घोयत्रो बोकेको छ, लट्ठी टेक्दै आइरहेछ। घोयत्रो र लट्ठी, त्यो ग्याटिस र लट्ठी भने जस्तै हाम्रो नेपालीमा। उसले भन्छ, म कुकुर हो र लट्ठी लिएर आएको त, छ्या, लट्ठीले मलाई जित्छस्, लट्ठीले मलाई केही हुनसक्छ? तर ऊ तरबार बोकेर आएको छ क्या लडाइँ गर्नलाई। त्यति बेलाको समय उसले भन्छ, र उसले त्यसले आफ्ना देवताहरूको नाउँमा दाउदलाई सराप्न लाग्यो। 44 मा मेरो, त्यसले भन्यो, आइज म तेरो मासु आकाशका चराहरू र जमिनका जनावरहरूलाई खाना दिनेछु। 45 दाउदले जवाब दिए, तँ त मसँग लड्न तरवार, भाला र वर्षा लिएर आएको छस्, तर म तसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। आमेन। दाउदले भनेको कुरा मलाई मनपर्छ। उसले भन्छ, तँलाई म आज चराहरूसँग यसरी निठारेर यसरी मारिदिन्छु, बुझ्नुभयो नि? उसले भन्नु चाहेको कुरा के हो भने, हामीले भने जस्तै पुक्काले लडाइदिन्छु भने जस्तै उसले त्यो भनेको उसले नर्मल ठानेको, बुझ्नुभयो नि दाउदलाई। तर दाउदले के भन्छ भने, तँ मसँग लड्न तरबार लिएर आएको छस्, तर म परमेश्वरको नाउँमा आएको छु। त्यति बेलाको समयमा म तपाईँलाई भन्छु, सुन्नुहोस् है, इजरायलीहरू सबैजना डराउनुको रिजन पछाडि एउटै थियो, गोलियत ठुलो थियो, समस्या ठुलो थियो। तर दाउद गोलियतसँग लडाइँ गर्नु आउँदाखेरि त्यो ठुलो गोलियतको अगाडि उसले भन्छ, म परमप्रभुको नाउँमा आएको छु, जिउँदो परमेश्वरको नाउँमा। उसले के भन्न खोज्दैछ थाहा छ? ए समस्या त ठुलो छैन है, मेरो परमेश्वर चाहिँ ठुलो हुनुहुन्छ। आमेन। त्यति बेलाको समयमा त्यत्रो इजरायलीहरू, इभन साउल राजाले देखेन परमेश्वर ठुलो, देखेन। त्यही कारण म तपाईँलाई भन्छु, don't you see? के तपाईँ देख्नुहुन्न तपाईँको परमेश्वर कति महान हुनुहुन्छ, कति ठुलो हुनुहुन्छ? तपाईँको समस्याभन्दा पनि ठुलो हुनुहुन्छ परमेश्वर। आमेन। दाउदले त्यो समस्याभन्दा पनि ठुलो परमेश्वरलाई देखिरहेको छ त्यति बेलाको समयमा। दाउदले त्यो समस्याभन्दा ठुलो परमेश्वरलाई देख्छ, अनि उसले भन्छ, म परमप्रभुको नाउँमा आएको छु। अनि 46 मा मेरो, आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनुहुनेछ र म तँलाई समातेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूका लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ। सारा संसारले के गर्नेछ? थाहा पाउनेछ। आमेन। म तपाईँलाई भन्छु, सुन्नुहोस् प्रियजन, मैले एउटा पिक्चर त्यो दाउद र गोलियतको देखाएको छु, भाइ त्यसलाई दिनुहोस् त। यो कुरालाई तपाईँहरूले हेर्नुभयो भने मनपर्छ तपाईँलाई। अब यो पिक्चरलाई हेर्नुहोस्, सबै मान्छेले नि गोलियतलाई जब हेऱ्यो ठुलो देख्यो क्या, गोलियतलाई के देख्यो अरे? ठुलो देख्यो। ओहो, योसँग लड्न सकिँदैन, यो ठुलो छ। दाउदले पनि गोलियतलाई हेरेर ठुलो देख्यो अनि के सोच्यो तपाईँलाई थाहा छ? दाउदले मैले एक ढुङ्गा हाने भने जहीँ भए पनि लाग्छै लाग्छ, किनभने यो ठुलो छ। आमेन। म तपाईँलाई फेरि भन्छु, अरूले के सोच्यो? यो ठुलो छ, यसलाई मार्न सकिँदैन, लड्न सकिँदैन। तर दाउदले के सोच्यो? यो ठुलो छ, ढुङ्गाले हान्यो भने त फक्कै लाग्छ जहीँ भए पनि। बुझ्नुभयो नि? दाउदले के सोच्यो? जहीँ भए पनि लाग्छ, सानो भए पो यसो ताकेर यसो गरेर हान्नु, यो यत्रो ठुलो भएपछि ऊ त्यो हुन्छ नि, ऊ यत्रो ठुलो टिभी जस्तो यहाँ छ भने त अगाडि म जहीँ हान्नु लगाउनु सक्छु नि, स्ट्यान्डभन्दा पनि। प्रेजन, यो पिक्चरमा मलाई एउटा मन परेको कुरा चाहिँ कस्तो छ भने, अरूले सोच्यो यो ठुलो छ सकिँदैन लड्न, दाउदले सोच्यो यो ठुलो छ ढुङ्गाले हान्ने पक्कै पनि लाग्छ, किनभने म सानो सानोलाई त ताकेर हान्नु सक्छु भने यो ठुलोलाई त अवश्य हान्न सक्छु। आमेन। प्रेजन, म तपाईँलाई भनौँ, जब तपाईँले परमेश्वरलाई महान र ठुलो देख्नुहुन्छ नि प्रेजन, सुन्नुहोस् है, तपाईँको समस्यालाई तपाईँ ताकी ताकी लडाउन सक्नुहुन्छ। आमेन। तर अहिलेको समयमा हामी प्रब्लम के छ मानिसको जातिमा भन्दा, हामी महान परमेश्वर, ठुलो परमेश्वर देख्दैनौँ, हामी ठुलो समस्या देख्छौँ क्या। जेमा पनि फाइनेन्सियल कुरा हामी समस्या ठुलो देख्छौँ। अलिकति शरीरमा केही भयो हामी ठुलो समस्या त्यो देख्न थाल्छौँ। अलिकति परिवारमा केही भयो हामी ठुलो त्यसमा देख्न थाल्छौँ समस्या। अलिकति केही भयो यताउतिसँग मनमा केही कुरा आयो हामी त्यही कुरालाई ठुलो देख्न थाल्छौँ प्रेजन। तर हामी परमेश्वरलाई ठुलो देख्दैनौँ क्या धेरैचोटि। तर म तपाईँलाई भन्छु, दाउदले भने जस्तै हामी फेरि हेरौँ त 46मा दाउदले भने जस्तै म चाहिँ यहाँ भन्छ परमप्रभुले आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु भयो। उसले भन्छ परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु भएको छ र म तँलाई मारेर तेरो टाउको काट्नेछु र आज पलिस्तीहरूका लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले बुझ्नेछ, आज थाहा पाउनेछ, संसारले बुझ्नेछ। किनभने उसले बताउनु चाहेको कुरा के थियो भने दाउदले परमेश्वर चाहिँ महान हुनुहुन्छ है, तँभन्दा पनि ठुलो हुनुहुन्छ। आमेन। त्यही कारण म तपाईँलाई भन्छु, मण्डली परिवार सुन्नुहोस्, विश्वासी जनहरू तपाईँहरू सुन्नुहोस् प्रियजन, म तपाईँलाई भन्छु, हामीले जहिले पनि परमेश्वरलाई ठुलो देखौँ। जब तपाईँ समस्यालाई ठुलो देख्नुहुन्छ तपाईँ डराउन थाल्नुहुन्छ। जब तपाईँ समस्यालाई ठुलो देख्नुहुन्छ तपाईँ आफै के गर्नु थाल्नुहुन्छ थाहा छ? आफैले त्यो समस्यालाई समाधान गर्नतिर तपाईँ तयार गर्न थाल्नुहुन्छ। तर दाउद कहिले पनि तयार भएन, उसले केही तयारै गरेन प्रियजन। जस्तो थियो त्यस्तै ऊ गयो। जसरी ऊ हिँड्थ्यो एउटा गोठाला सेम त्यसरी ऊ हिँडेर गयो। उसले ढुङ्गा टिप्यो, किनभने गोठालाको गोजीमा ढुङ्गा हुन्छ जति बेला पनि प्रियजन ढुङ्गा। मैले धरानमा गोठाला त्यो जङ्गलमा गोठाला जानेहरू धेरैलाई मैले देखेको छु, भेटेको छु, गएको छु होइन। म आफै चाहिँ गोठालाई चाहिँ गएको छैन, तर जङ्गल चाहिँ म नि गएको छ होइन, घाँस दाउरा गर्नलाई। तर गोठाला चाहिँ पर्सनल म हिँडेको छुइनँ, तर पनि त्यहाँ गोठाला जानेहरू धेरै हुन्थ्यो। उनीहरूले के गर्थ्यो भने त्यो खोलामा त्यो उता हाम्रो टोलदेखि उतापट्टि खोला थियो, त्यो खोलामा चाहिँ सर्दो खोला, अनि त्यहाँ कमेरो माटो पाउँथ्यो। कमेरो माटो बुझ्नुहुन्छ नि, कमेरो माटो होइन, सेतो। त्यो कमेरो माटोलाई उनीहरूले के गर्थ्यो भने यस्तो त्यो चढ्दै गरेको हुन्छ बाख्राहरू, अनि यस्तो गरेर त्यो डल्लो बनाउँथ्यो अनि राख्थ्यो। मैले चिनेको थुप्रोजना थियो त्यो गोठालाहरू होइन, कोही हाम्रै टोलको थियो, कोही कताको थियो। अनि उनीहरूले त्यो कमेरोहरू डल्लो बनाएर ढुङ्गामा राख्थ्यो, सुकाउँथ्यो गोलो गोलो बनाएर। अनि सुकेपछि त्यो कमेरो माटो ढुङ्गा जस्तो चाम्रो दह्रो हुन्थ्यो, त्यसले हानेपछि चाहिँ सिधा, किनभने ढुङ्गा त गोलो पाउनु गाह्रो छ। सेम त्यही हो, दाउदले पनि सानो सानो चिल्लो चिल्लो ढुङ्गा खोज्यो, किनभने ऊ गोठाला थियो, उसले त्यो बोकेर हिँड्ने गर्थ्यो। अनि सिम्पल ऊ जस्तो छ त्यस्तै गयो प्रेजन, किनभने उसले आफूमा भरोसा राखेन, उसले समस्यालाई आफै समाधान गर्नतिर लागेन। उसले एउटै कुरालाई लियो कि मेरो परमेश्वर चाहिँ यो समस्याभन्दा पनि ठुलो हुनुहुन्छ। आमेन। मेरो परमेश्वर चाहिँ यो समस्याभन्दा पनि महान हुनुहुन्छ। तर सारा इजरायलले के देख्यो? समस्यालाई ठुलो देख्यो प्रेजन। समस्यालाई सारा इजरायलीहरूले ठुलो देख्यो प्रेजन। हामी अझै 47मा पनि हेरौँ, यहाँ चाहिँ मुनि हामी पढ्दै जाउँ। यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरबार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाइँ परमप्रभुको हो र उहाँले तिमीहरू सबैलाई हाम्रा हातमा सुम्पिदिनुहुनेछ। दाउदले भन्दैछ, जब त्यो पलिस्ती तिनी भएतिर बढ्न लाग्यो तब दाउदले त्यससँग लड्न तुरुन्तै अघि कुदेर गए। तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकाले र घुयेत्रोमा राखेर त्यस पलिस्तीको निधारमा हाने। त्यो ढुङ्गा निधारमा गाडियो र त्यो घोप्टो परेर भुइँमा लड्यो। त्यति नै बेला ऊ लड्छ भुइँमा। दाउदले त्यही पलिस्तीको तरबार उठाउँछ अनि उसैको टाउको काटिदिन्छ। You don't need weapons. तपाईँलाई त्यो लडाइँको लागि नि ठुलो हतियार चाहिँदैन। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै परमप्रभुको अगाडि जानुहोस्। जब तपाईँको जीवनमा समस्या हुन्छ नि प्रेजन, तपाईँ जानुहोस् परमप्रभुको अगाडि। परमप्रभुले तपाईँलाई त्यो समस्यामाथि विजय हुनुको लागि त्यही समस्यामाथि नै तपाईँलाई झन् शक्तिशाली बनाउँदै लानुहुन्छ प्रेजन। आमेन। दाउदसँग तरबार थिएन त्यो गोलियतको टाउको काट्नलाई। उसले के गर्यो? त्यही गोलियतको तरबारले त्यही गोलियतको टाउको काटिदियो। परमप्रभुले तपाईँलाई त्यही समस्या बिचमा पनि, त्यही समस्याको भिडमा पनि प्रेजन, परमप्रभुले तपाईँलाई यति शक्तिशाली बनाउनुहुन्छ नि कि उल्टा त्यसको हतियार त्यसकै लागि हानि बन्न पुग्छ प्रेजन। त्यही कारण म तपाईँलाई भन्छु, जहिले पनि मण्डली परिवार विश्वासी जनहरू जहिले पनि हामीले एउटै कुरा ल्याउँ कि समस्या ठुलो होइन, मेरो प्रभु ठुलो हुनुहुन्छ। समस्या ठुलो होइन, मेरो प्रभु ठुलो हुनुहुन्छ। जहिले पनि यो कुरा लिएर हिँड्नुहोस्।
आजकल मेरो छोरा कान्छाले एउटा कुरा जानेको रहेछ, मलाई मन पर्यो अस्ति हुँदै। मेरो श्रीमती र म के के कुराहरू यस्तै हुँदा गर्दै के के कुरा सायद उसले स्कुलमा सिके जस्तो छ। अझ के के भयो भने यताउति जम्बी यताउति होइन, कसैले गोस्ट भन्यो भने उसले के भन्छ मेरो छोरा कान्छाले, it's just imagination, it's just imagination daddy, imagination भन्छ मेरो छोराले। See there is no ghost भन्छ, see there is no zombie, it's just imagination daddy, imagination भन्नु थालेको छ अचेल। उसले के भन्छ, एउटा कल्पना मात्रै हो, त डराउने घोस्ट भनेर तेरो सोच मात्र हो, होइन, छैन यहाँ। प्रेजेन्ट म तपाईँलाई भन्छु, धेरैचोटि हामी त्यही यहाँ कल्पना गर्छौँ क्या, अनि हामी समस्यालाई ठुलो देख्छौँ, कल्पना गर्छौँ, समस्या हाम्रो लागि महान बनेर आइदिन्छ। तर म तपाईँलाई भन्छु, बाइबल अनुसार परमप्रभुलाई हेर्नुहोस् प्रेजेन्ट, किनकि परमप्रभु चाहिँ तपाईँको समस्याभन्दा पनि ठुलो हुनुहुन्छ। आमेन। अब म तपाईँलाई एउटा थोरै कुरा लान चाहन्छु। तपाईँ परमेश्वरलाई महान देख्न चाहनुहुन्छ भने नि तपाईँले बाइबलको एउटा भर्सलाई पढ्नुहोस्। यशैयाको पुस्तक म तपाईँलाई पढाउन चाहन्छु। यशैया 40:12 यशैयाको पुस्तक 40:12 यहाँनिर के लेख्छ यसरी हेर्छ, सुन्नुहोस् है, मलाई मजाले सुन्नुहोस्। यहाँ भन्छ, कसले पानीलाई आफ्नो अन्जुलीमा अथवा आफ्नो बित्ताले आकाशलाई नापेको छ? कसले पानीलाई आफ्नो अन्जुलीमा, अरे के अरे अन्जुलीमा। सबैले मसँग यसो गर्नुहोस् त, यसो यसो गर्नुहोस् त। यो भनेको अन्जुली, तपाईँहरूलाई थाहा छ नि, आमेन। आमाहरूलाई थाहा होला, बाउहरूलाई, जवानहरूलाई थाहा नहोला। अन्जुली, फेरि अन्जुली चाहिँ होइन, यो अन्जुली हो। सुन्नुहोस् है, कसले पानीलाई आफ्नो अन्जुलीमा अथवा आफ्नो बित्ताले आकाशलाई नापेको छ? बित्ताले आकाशलाई नापेको छ। तपाईँ थाहा छ यो आकाश धेरै टाढा छ। इभन साइन्टिस्टहरूले भन्छ आकाश धेरै टाढा छ। जति पनि हामी ग्रह नक्षत्र यो के भन्छ यो जति पनि देख्छौँ सबै आकाशको मुनि छ, आकाश धेरै टाढा छ। तर बाइबलले के भन्छ, परमेश्वरले आकाशलाई नि यसरी बित्ताले नापिदिनुहुन्छ। बित्ताले कसले नापेको छ? अन्जुली। यो सारा संसारको पानीलाई परमेश्वरले हातमा यसरी राख्नुहुन्छ। यहाँनिर भन्छ आकाशलाई उहाँले बित्ताले नाप्नुहुन्छ। अनि यहाँ भन्छ कसले पृथ्वीको माटो डालोमा भरेको छ? कसले पृथ्वीको माटोलाई डालोमा भर्न सक्छ? सक्छ? सक्दैन। यसो उघाएर तपाईँले भर्ने त्यो डालोमा भनेको होइन प्रेजन, पृथ्वीलाई नै डालोमा कसले सक्छ? कसले पनि सक्दैन। तर यहाँ के भन्छ भने अथवा पर्वतहरू तराजुमा छ र डाँडाहरूलाई काँटामा जोखेको छ। कसले डाँडाहरूलाई यसरी काँटामा तराजुमा जोखेको छ? कसले? कसले? परमेश्वरले, केवल परमेश्वरले। आमेन। म तपाईँलाई एउटा सानो पिक्चर देखाउन चाहन्छु। त्यो भाइ एउटा पिक्चर यहाँ हेर्नुहोस्। तपाईँलाई त्यो वचन अनुसार यशैया 40:12 अनुसार यदि तपाईँले हेर्नुभयो भने परमेश्वरलाई, यहाँ सुन्नुहोस् है, परमेश्वरलाई तपाईँले यसरी बुझ्नुहोस्, त्यो भनेअनुसार तपाईँले यसरी जान्नुहोस् कि यो पृथ्वी जुन छ नि प्रेजेन्ट, अहिले हामी बसेको पृथ्वी हाम्रो परमेश्वरको अगाडि खासमा भन्ने यत्रो मात्रै छ। अझ यो पनि सानो छ अझै बाइबल अनुसार, मेरो अनुसार होइन प्रेजेन्ट, बाइबल अनुसार जसले आकाशलाई बित्ताले नापिदिनुहुन्छ परमेश्वरले। त्यसको मतलब तपाईँलाई म के भन्न चाहन्छु भने नि प्रेजेन्ट सुन्नुहोस् है, हाम्रो परमेश्वर धेरै ठुलो र महान हुनुहुन्छ प्रेजेन्ट। हामीलाई कतिचोटि यीशु ख्रीष्ट शरीरमा जन्मिनु भयो भन्नु बित्तिकै, मानिस भन्ने बित्तिकै हामीलाई लाग्छ कि प्रभु यीशु सिम्पल जस्ट मान्छे नै त थियो भन्ने सोच्छौँ हामी कतिचोटि। उहाँ मान्छे हुनुहुन्थ्यो, तर जुन रियल परमेश्वर, जुन उहाँको स्वरूप थियो नि प्रेजेन्ट, त्यो अथाह र महान छ, भयङ्कर छ प्रेजेन्ट। त्यो परमेश्वरले भित्ताले आकाश नापिदिनुहुन्छ, पानीलाई यसरी लिइदिनुहुन्छ, संसार सारा सृष्टिको पानीलाई। अहिले पनि पृथ्वीमा तपाईँ हेर्नुहोस् के भन्छ थाहा छ, पृथ्वीमा 4 भागमा 3 भाग पानी छ, 1 भाग मात्र जमिन छ पृथ्वीमा। 3 भाग चाहिँ पानी छ जमिनमा, यो पृथ्वीमा 1 भाग मात्रै छ जमिन। यो निलो निलो साइडको देख्नुहुन्छ नि सबै पानी हो र यस्तो पानी वरिपरि छ। यो भन्यो भने जमिन त थोरै थोरै भाग मात्र छ। तर बाइबलले भन्छ हाम्रो परमेश्वरले त्यो पानीलाई यसरी बोकिदिनुहुन्छ, यसरी। सोच्नुहोस् त्यसो भए परमेश्वर कति ठुलो हुनुहुन्छ। अहिलेसम्म साइन्टिस्टहरू 101 निक्लिसक्यो, अर्को ग्रहमा पुग्छु भन्ने भइसक्यो, तर समुद्रको गहिराइभित्रसम्म साइन्टिस्ट आफै जान सकेको छैन। तर बाइबलले भन्छ त्यो पानीलाई पनि परमेश्वर त यसरी उगाइदिनुहुन्छ, यसरी। त्यसो भए सोच्नुहोस् परमेश्वरको हात अन्जुली नै कति गहिरो रहेछ। त्यसो भए सोच्नुहोस् प्रेजन। आमेन। तपाईँलाई लाग्छ यदि परमेश्वर महान छैन भने नि तपाईँले जहिले यो कुरा सोच्नुहोस्। एकखेपमा एकचोटि एकजना प्रभुको जनले भन्दै हुन्थ्यो, मलाई सुन्दाखेरि त्यो कुरा याद आयो अहिले। एकचोटि यस्तो भयो अरे, पास्टर बा, उहाँ सेवकाईमा जानुभएको थियो अरे हो, अनि त्यहाँदेखि त्यहाँको विश्वासीहरूले गाउँमा जाँदाखेरि अब भूत देखेको, मुर्खुट्टा देखेको कुरा हुन्छ नि, हुन्छ कि हुँदैन भन्नुहोस् त, होइन? पुरा बत्ती बालेर मुर्खुट्टा हिँड्दै थियो राति भन्छ होइन, पुरा त्यो हुन्छ। अब त्यो धेरै कुराहरू छ। अनि त्यति बेला त्यो गाउँमा जानुभएको थियो अरे त्यो पास्टर। अनि त्यो पास्टरलाई एकजना विश्वासीले भन्यो अरे, पास्टर बा, यहाँ त राति राति पहाड जत्रो भूत निक्लिन्छ भन्यो अरे। यहाँ के भन्यो अरे? भूत निक्लिन्छ अरे, पहाड जत्रो पुरा यत्रो ठुलो भूत निक्लिन्छ यहाँ भन्यो अरे क्या उसले। अनि त्यो पास्टरले यस्तो भने बाइबल पल्टाएर यो वचन देखाइदियो अरे क्या, उसले पल्टाएर देखाइदियो अरे यो वचन। अनि हाम्रो परमेश्वर नि पहाड जत्रो भूत नभन भाइ हो, पृथ्वीलाई नि यसरी बोकिदिनुहुन्छ परमेश्वरले भनेर क्या उहाँले चाहिँ। हाम्रो परमेश्वरले पृथ्वीलाई यसरी बोकिदिन्छ, आकाश यसरी नापिदिनुहुन्छ, के तिमी पहाड जत्रो भूतसँग डराउँछौ? बुझ्नुभयो नि? हाम्रो जिन्दगीमा कतिचोटि हामी के देख्छौँ भने अब्बै पहाड जत्रो समस्या, तर हामीलाई यो थाहा छैन कि त्यो पहाडलाई तराजुमा जोगिदिनुहुन्छ हाम्रो परमेश्वरले, तराजुमा। भनेपछि परमेश्वरको तराजु कत्रो होला प्रियजन। आमेन, आमेन। मण्डली परिवार जहिले पनि तपाईँले यो कुरालाई मनमा राख्नुहोस्, हृदयमा राख्नुहोस् कि how big is my God, मेरो परमेश्वर चाहिँ कति ठुलो हुनुहुन्छ, कति महान हुनुहुन्छ। त्यही कारणले त गर्दा त भन्छ, बाइबलले भन्छ, मेरो परमेश्वरले गर्न नसक्ने केही कुरा छैन क्या उहाँमा। परमप्रभुमा असम्भव केही कुरा छैन, परमप्रभुले हुन नसक्ने कुराहरू केही पनि छैन प्रियजन। गएको हप्ता मैले तपाईँलाई भने, जब क्रिसमसको विषयमा बोल्दाखेरि मरियमले भन्छ, कसरी म गर्भवती हुन सक्छु, म त कन्या स्त्री हो, मेरो कुनै पुरुषसँग सम्बन्ध भएको छैन, सहवास भएको छैन। तर परमेश्वरले के भन्नुहुन्छ त्यति बेला? स्वर्गीय दूतले भन्छ, परमेश्वरको लागि केही कुरा असम्भव छैन। आमेन। असम्भव छैन भनेपछि छैन प्रियजन केही पनि कुरा। त्यसो भए तपाईँको जीवनमा आएको समस्या, तपाईँको परिवारमा भएको समस्या, तपाईँको काममा भएको समस्या, तपाईँको वैवाहिक जिन्दगीमा भएको समस्या, तपाईँको आर्थिक समस्या, तपाईँको जेसुकैको समस्या किन नहोस्, परमप्रभुभन्दा ठुलो छैन प्रियजन। त्यो समस्या सानो छ। त्यसो भए त्यो समस्यालाई परमप्रभुमा सुम्पिदिनुहोस्, तपाईँ परमप्रभुमा राखिदिनुहोस् प्रियजन त्यो कुरालाई। आमेन। जब तपाईँ परमप्रभुलाई सुम्पिदिनुहुन्छ नि प्रियजन, बाइबलले अघि दाउदले भने चाहिँ लडाइँ चाहिँ परमप्रभुको हातमा छ, त्यो समस्यालाई परमप्रभुले समाधान गर्नुहुन्छ। तर एउटा कुरा म तपाईँलाई भन्छु, सुन्नुहोस् प्रियजन, एउटा कुरा चाहिँ म तपाईँलाई भन्छु, परमेश्वरले समस्यालाई समाधान गर्नुहुन्छ त भनेर हिसाबमा बसेर फेरि चुपो लागेर बस भन्नुहुन्न परमेश्वर तपाईँलाई, थपक्कै बस भनेर। दाउदलाई परमेश्वरले म विजय दिइहाल्छु नि भन्नुभयो र त दाउद चुप लागेर बसेन, दाउद पनि त्यो ढुङ्गा टिपेर लड्नु चाहिँ गयो प्रियजन, बुझ्नुभयो नि? त्यसरी नै म तपाईँलाई भन्छु, तपाईँको जीवनमा समस्या छ, तपाईँ तयार भएर जानुहोस्। तयार चाहिँ के हो? तपाईँ फेरि त्यो टोपी लगाएर तरबार बोकेर भनेको होइन प्रियजन। तपाईँ जानुहोस्, तपाईँ आफै परमेश्वरसँग प्रार्थनामा जानुहोस्, घुँडामा जानुहोस्, प्रभुसँगको सम्बन्धमा जानुहोस् प्रियजन। आमेन। प्रभुसँगको नजिकतामा तपाईँ जानुहोस्, वचनमा जानुहोस्, मन लगाउनुहोस्, वचन सुन्नुहोस् प्रियजन, प्रार्थना गर्नुहोस्, परमेश्वरलाई आराधना गर्न थाल्नुहोस्, मण्डली सेवकाई बढ्न थाल्नुहोस्। म तपाईँलाई भन्छु, परमप्रभुले तपाईँको समस्यामा तपाईँलाई विजय दिँदै जानुहुन्छ, एकमाथि अर्को विजय हुँदै जान्छ प्रियजन। तर धेरैचोटि हामी के गर्छौँ, गाह्रो छ, हामी परमेश्वरलाई भन्दा समस्यालाई ठुलो देख्छौँ, अनि हामी उल्टा बरु परमप्रभुको नजिक जानुको साटो समस्यालाई समाधान गर्न अरूतिर लाग्न थाल्छौँ प्रियजन। हामी अरूतिर लाग्न थाल्छौँ, अरूतिर लाग्न थाल्छौँ। त्यसै कारण मण्डली परिवार हामी जहिले पनि प्रियजन परमेश्वरको वचनलाई जानुहोस्। यहाँनिर अब हामी 13मा हेरौँ त, यशैया 40:13 हेरौँ। कसले परमप्रभुको मन बुझेको छ अथवा उहाँको सल्लाहकार भएर उहाँलाई शिक्षा दिएको छ? यहाँ छ, बुद्धिको प्रकाशको निम्ति परमप्रभुले कससित सल्लाह लिनुभयो र कसले उहाँलाई ठिक बाटो सिकायो, कसले उहाँलाई ज्ञान सिकायो अथवा समझको मार्ग देखायो? कसले चाहिँ परमेश्वरलाई दिन सक्छ ज्ञान, बुद्धि, सल्लाह, बाटो देखाउन सक्छ? कसले चाहिँ परमेश्वरलाई सिकाउन सक्छ? किनकि मैले तपाईँलाई किन यो भर्स पढ्दै भन्दैछु भने, किनभने परमेश्वर चाहिँ महान हुनुहुन्छ प्रियजन। अनि जब तपाईँ परमेश्वरलाई महान देख्नुहुन्छ नि प्रियजन, तपाईँ, म भन्छु प्रियजन सुन्नुहोस्, हजारौँको मानिसको बिचमा पनि तपाईँ एक्लै विजय भएर खडा हुन सक्नुहुन्छ प्रियजन। आमेन, आमेन, हालेलुया। प्रभुलाई महिमा भएको यो कुरामा म एउटा घटनामा तपाईँलाई लान चाहन्छु। आउने हप्ता मलाई, किनभने यो धेरै लामो भएकोले गर्दाखेरि आउने हप्ता पनि अझै हामी हेर्नेछौँ यो कुरामा। तर म एउटा घटनामा तपाईँलाई लान चाहन्छु। त्यो के हो भन्दाखेरि, जब परमेश्वरले इजरायलीहरूलाई मिश्रदेखि निकालेर ल्याउनुहुन्छ नि प्रियजन, सुन्नुहोस् है, इजरायलीहरू जब मिश्रदेखि परमेश्वरले निकालेर ल्याउनुहुन्छ, त्यति बेलाको समयमा इजरायलीहरू मिश्रदेखि निक्लेर आउँछ, दुध र मह बग्ने देशमा पुग्दाखेरि के हुन्छ तपाईँ थाहा छ? त्यति बेला इजरायलीहरूलाई मोसाले भेद लिन पठाउँछ त्यो देशमा, जाऊ गएर त्यो प्रतिज्ञाको देशलाई भेद लिएर आऊ त, हेरेर आऊ, बुझेर आऊ। अनि मान्छेहरू त्यो देशमा जान्छन्, उनीहरूले त्यो देशको बारेमा हेर्छ। उनीहरूले के गर्छ भने त्यो देशमा हेरेर आउँदाखेरि उनीहरूले भन्छ, ओहो त्यहाँको मान्छेहरू त यति ठुला ठुला रहेछन्, तर त्यहाँ त साँच्ची नै राम्रो फल फल्दो रहेछ, होइन, धेरै राम्रो हुँदो रहेछ, उसले त्यसरी भन्छ उनीहरूले। अनि त्यति बेलाको समयमा के हुन्छ भने मानिसहरू डराउँछन् प्रयोजन। किन डराउँछन्? किनभने त्यो देशको मान्छे ठुला छन्, हामीभन्दा ठुलो छन्, हामी त उनीहरूको अगाडि फट्याङ्ग्रा हौँ भन्छ। फट्याङ्ग्रा भने के हो? हामी त उनीहरूको अगाडि सानो हौँ, सानो। त्यो मान्छेहरू हामीभन्दा ठुलो छ, शक्तिशाली छ, हामीलाई त तिनीहरूले काँचै चपाउँछ, खान्छ, बित्थामा हामी आयौँ। मान्छेहरू त्यो देशको कुरा देखेर उनीहरू डराउँछ, किनभने उनीहरूले त्यो देशको मान्छेलाई ठुलो देख्छ, त्यो देशमा देखेको समस्या उनीहरूले ठुलो देख्छ। प्रयोजन सुन्नुहोस् है। अनि इजरायलीहरू डराउनु थाल्छ त्यति बेला, इजरायलीहरू त्यति बेला आत्तिनु थाल्छ। तर त्यति बेलाको समयमा तपाईँले गन्तीको पुस्तकमा मसँग पढाउनुहोस्, गन्ती 14 अध्याय सुन्नुहोस् है। यति बेलाको समय तपाईँले योभन्दा 14को माथिदेखि पढ्दै आउनु भने यो कुरा पाउनुहुन्छ 1देखि नै, तर म तपाईँलाई 5देखि पढ्न चाहन्छु। तब मोसा र हारुन इजरायलीहरूका सारा समुदायको सामुन्ने घोप्टो परे भन्छ। इजरायलीहरूको समूह अगाडि मोसा र हारुन नै घोप्टो पर्छ। किन घोप्टो परेको थाहा छ? किनभने उनीहरूले पनि हार मान्छन् क्या। इजरायलीहरू सबै रुनु थाल्छ त्यति बेला, हामीलाई किन परमेश्वरले यहाँ ल्याएको होला, हामीलाई किन मार्नु ल्याएको होला, यहाँको ठुलो छ हामीभन्दा, होइन, लडाकुहरू छ, हामीलाई खान्छ, अब हामी त्यत्तिकै नष्ट भयो, बरु मिश्रमै छोडिदिएको भए हुन्थ्यो, काम गर्दै पनि जिन्दगीभर बाँचिन्थ्यो, त्यो टाइपको हुन्छ उनीहरूको, बुझ्नुभयो नि। अनि यति बेलाको समयमा मोसा र हारुन पनि ओ my God भन्नुहुन्छ नि, बुझ्नु नि। त्यो मान्छेहरूको अगाडि कति देख्दा परमेश्वरको कामलाई देख्दा नि नपत्याउने, विश्वास नगर्ने मान्छेहरू भनेर उनीहरूको अगाडि नि घोप्टो पर्छ, हाँस्छ उनीहरू। 6ले भन्छ, देशको भेद लिन गएकाहरू मध्येका नुनका छोरा र यहोशू यपुन्नेका छोरा कालेब आफ्नो लुगा च्यातेर इजरायलीहरूका सारा समुदायलाई तिनीहरूले भने, हामी भेद लिन गएको देश अत्यन्तै असल देश छ। के अरे 7 भन्छ, 7ले भन्छ हामी भेद लिन गएको देश अत्यन्तै असल छ। अनि 8ले भन्छ, 8मा यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने, उसले भन्छ हेर्नुहोस् है, यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशमा ल्याउनु हुनेछ र त्यो दुध र मह बग्ने देश हामीलाई दिनुहुनेछ। अझै 9मा हामी हेरौँ, केवल परमप्रभुको विरुद्धमा खडा नहौ। के अरे? केवल परमप्रभुको विरुद्धमा खडा नहौ र त्यस देशका मानिसहरूसित नडराऊ, किनकि उनीहरू त हाम्रा शिकार हुनेछन्। उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेको छ, तर परमप्रभु हामीतर्फ हुनुहुन्छ, उनीहरूसित नडराऊ। आमेन। यहोशू र कालेबले यति बेला के भन्छ तपाईँ थाहा छ? इजरायलीलाई भन्छ, परमप्रभु हामीसँग हुनुहुन्छ, परमप्रभुले हामीलाई शक्तिले छुटाएर ल्याउनु भएको छ। ए इजरायली हो, नडराऊ, नडराऊ तिमीहरू, परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। इजरायलीहरू डराउनुको कारण के हो थाहा छ? उनीहरूले समस्या ठुलो देख्छ, त्यो देशको मानिसहरू ठुलो देख्छ। तर मोसा र कालेब डिफरेन्ट थियो, प्रियजन, फरक थियो उनीहरू। उनीहरूले त्यो देशको मान्छे ठुलो देख्दैन क्या प्रियजन, उनीहरूले परमेश्वरलाई ठुलो देख्छ। आमेन। परमेश्वरलाई ठुलो देख्छ। त्यही कारण उनीहरूले के भन्छ? त्यो देशको मानिसहरूसित नडराऊ, किनभने उनीहरू त हाम्रो शिकार हुनेछन्, हाम्रो शिकार हो, हाम्रो शिकार हो। देख्दाखेरि नि प्रियजन, हात्ती बाघभन्दा धेरै ठुलो हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् त? हात्ती देख्दाखेरि हात्ती चाहिँ बाघ सिंहभन्दा ठुलो हुन्छ हात्ती। तर पनि जब हात्तीले सिंहलाई देख्छ नि, सिंहलाई देख्नु बित्तिकै हात्तीले के भन्छ थाहा छ? ओए यसले मलाई खान्छ भन्छ क्या उसको मनमा, बुझ्नुभयो नि? यसले त मलाई खान्छ, सानो छ तर पनि यसले मलाई खान्छ भन्ने उसको मनमा बसिहाल्छ। तर जब सिंहले ठुलो हात्तीलाई पनि देख्छ नि, उसको माइन्डमा पनि एउटै आउँछ, मेरो शिकार। बुझ्नुभयो नि? तपाईँलाई मैले भन्न चाहेको कुरा के हो भने, जब अरू मानिसहरूले देख्यो नि, उनीहरूले त्यहाँको कुरालाई ठुलो देख्यो नि, उनीहरूले के गर्यो? अबै ठुलो छ, यिनीहरूले हामीलाई सक्छ। तर कालेब र यहोशूले जब त्यति बेला परमेश्वरलाई ठुलो देख्छ, उनीहरूले भन्छ, होइन होइन नडराऊ, त्यो देशको मान्छेहरू हाम्रो शिकार हो, हाम्रो शिकार हो। अनि म एउटा कुरा भन्छु तपाईँलाई, सुन्नुहोस्, यो मलाई मजाले सुन्नुहोस् यो कुरा। यदि तपाईँ, म फेरि भन्छु सुन्नुहोस्, यदि तपाईँ परमेश्वरलाई भन्दा ठुलो समस्यालाई देख्दै हुनुहुन्छ भने तपाईँ परमेश्वरको विरुद्ध खडा हुँदै हुनुहुन्छ प्रियजन। फेरि मलाई मजाले सुन्नुहोस्, यदि तपाईँ परमेश्वरलाई भन्दा पनि ठुलो चाहिँ समस्यालाई देख्दै हुनुहुन्छ भने तपाईँ परमेश्वरको विरुद्ध खडा हुँदै हुनुहुन्छ। कसरी? यहाँनिर हेर्नुहोस्, त्यति बेला सारा इजरायलीहरूले त्यो देशको मानिसहरूलाई ठुलो देख्यो अनि उनीहरू डरायो। बुझ्नुहोस् है, उनीहरूले समस्यालाई ठुलो देख्यो, परमेश्वरलाई होइन। त्यही कारण कालेब र यहोशूले भन्छ, केवल परमप्रभुको विरुद्धमा खडा नहौ, केवल परमप्रभुको विरुद्धमा खडा नहौ। त्यसको मतलब के हो थाहा छ? तिमीहरूले त्यो मानिसहरूलाई परमेश्वरलाई भन्दा ठुलो देखेर परमेश्वरको विरुद्ध खडा नहौ। आमेन। त्यही कारणले गर्दा मण्डली परिवार विश्वासीहरू यो कुरा जहिले जान्नुहोस्। यदि तपाईँ समस्यालाई देखेर ओहो कत्रो छौ आम्मामा भन्नुहुन्छ भने तपाईँ परमेश्वरको विरुद्ध खडा हुँदै हुनुहुन्छ। प्रेजन मोसाले त्यति बेलाको समयमा इजरायलीहरूको अगाडि हारूनले त्यति बेलाको समयमा घुँडा टेक्छन् केही सिप नलागेर, तर कालेब र यहोशू त्यति बेला खडा हुन्छ अनि उसले भन्छ तिनीहरूले परमेश्वरको विरुद्ध खडा नहो, समस्या ठुलो होइन, परमेश्वर ठुलो हुनुहुन्छ। त्यो देशको मानिसहरू हामीभन्दा शक्तिशाली छैन, हाम्रो परमेश्वर शक्तिशाली हुन्छ। त्यो देश हामीलाई परमेश्वरले दिनुभएको छ, हामीले विजय हासिल गर्छौँ, किनभने परमप्रभु चाहिँ हामीसँग हुनुहुन्छ। तिनीहरूलाई परमेश्वरले हाम्रो हातमा सुम्पिदिनु भएको छ। आमेन। प्रेजन म तपाईँलाई भन्छु, अलवेज don't you C, देख्नुहुन्न तपाईँको परमेश्वर कति ठुलो हुनुहुन्छ, तपाईँको समस्याभन्दा नि ठुलो। त्यही कारणले गर्दा मण्डली परिवार विश्वासीजन म तपाईँलाई भन्छु, कहिले पनि समस्यालाई ठुलो नदेख्नुहोस्। देख्नुहुन्छ नि समस्या, प्रब्लम देख्नुहुन्छ नि प्रेजेन्ट, परमेश्वरको अगाडि ल्याउनुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु यो प्रब्लम, यो समस्याभन्दा ठुलो तपाईँ हुनुहुन्छ है, म तपाईँलाई विश्वास गर्छु। तपाईँले मलाई यो समस्यामाथि पनि विजय दिनुहुन्छ है, म तपाईँलाई विश्वास गर्छु। आमेन, आमेन, हालेलुया। जीवनमा जेसुकै होस् भन्नुहोस् जहिले, प्रभु तपाईँ ठुलो हुनुहुन्छ, यो समस्याभन्दा पनि ठुलो तपाईँ हुनुहुन्छ, यो प्रब्लमभन्दा पनि महान तपाईँ हुनुहुन्छ। प्रभु म तपाईँमा विश्वास गर्छु, म तपाईँमा भरोसा गर्छु, तपाईँले मलाई छुटाउनुहुन्छ, यो एन्जाइटीबाट तपाईँले मलाई निकाल्नुहुन्छ, यो डिप्रेसनबाट तपाईँले मलाई निकाल्नुहुन्छ, यो फियरको स्पिरिट, यो डरको आत्माबाट तपाईँले मलाई निकाल्नुहुन्छ, किनभने तपाईँ चाहिँ यो डरभन्दा पनि विजय हुनुहुन्छ। यो मेरो आर्थिक अवस्था कमजोर भएको अवस्थामा म तपाईँमा विश्वास गर्छु, किनभने यो आर्थिकको समस्याभन्दा ठुलो तपाईँ हुनुहुन्छ। आमेन। यो मेरो परिवारमा भइरहेको समस्याभन्दा ठुलो तपाईँ हुनुहुन्छ प्रभु, म तपाईँमा विश्वास गर्छु। यसरी प्रार्थना गर्नुहोस् प्रेजन, एभ्रिथिङ राम्रो हुँदै जान्छ। किनकि त्यो तपाईँले जब त्यसरी प्रार्थना गर्नुहुन्छ, परमप्रभुलाई सुम्पिनुहुन्छ, परमप्रभुले तपाईँको ती हरेक कुरामाथि, तपाईँको हरेक कुराहरूमाथि उहाँले कन्ट्रोल गर्न थाल्नुहुन्छ र उहाँको आशिष बग्न थाल्छ। हालेलुया, प्रभुलाई महिमा होस्। हालेलुया, आमेन, आमेन। आउनुहोस् प्रेजन, हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद तपाईँलाई, तपाईँलाई महिमा अनि प्रशंसा होस् येशूवा। सबै कुरामा तपाईँलाई जय जयकार भन्दछौँ, तपाईँलाई आदर र स्तुति हामी दिँदछौँ प्रभु। तपाईँ चाहिँ समस्याभन्दा, प्रब्लमभन्दा, डर र एन्जाइटी, फियर्सहरूभन्दा, त्यो डिप्रेसनभन्दा, त्यो फाइनेन्सियल क्राइसिसभन्दा पनि र रोग र बिमारहरूभन्दा पनि तपाईँ ठुलो हुनुहुन्छ। तपाईँको लागि सबै कुरा यिनीहरू केही पनि होइनन् र तपाईँ नै सबैभन्दा महान हुनुहुन्छ भने हामी विश्वास गर्दछौँ र हामी देख्दछौँ प्रब्लम, समस्याभन्दा पनि ठुलो तपाईँ हुनुहुन्छ। हे प्रभु येशू, हामी तपाईँलाई यो सबै कुराको लागि धन्यवाद दिन्छौँ। तपाईँले दिनुभएको वचनको मिठो प्रकाशको लागि तपाईँलाई धन्यवाद दिन्छौँ र यसमा आशिष गर्नुभएको लागि महिमा होस् येशू तपाईँको नाउँमा। आमेन, आमेन, आमेन।